विद्यार्थी भाइ बहिनीहरू, आजको क्लासमा तपाईहरुलाई स्वागत छ। आजको हाम्रो टपिक रहेको छ त्रिभुज ट्रायंगल। ट्रायंगलको एरिया 1/2 बेस इन्टु हाइट हुन्छ भन्ने कुरा म प्रमाणित गर्दैछु है। ट्रायंगल भन्ने बित्तिकै तपाईहरुलाई थाहा छ होला, triangle is a plane figure bounded by three straight lines है। जस्तो त्रिभुज अथवा ट्रायंगल भनेको यस्तो हो, हेर्नुहोस् त। ट्रायंगल भनेको के थियो? Bounded by three sides, three straight sides. Close figure, यो एउटा क्लोज छ, यसको थ्रीवटा साइड्स हेर्नु त, एउटा ब्लू छ, एउटा चाहिँ यहाँ रेड छ, रातो छ, र अर्को खैरो यो है ब्राउन कलरमा छ। यो चाहिँ के हो त? एउटा ट्रायंगल हो। यो क्लोज छ, यसका एङ्गल कति छन्? It has how many angles? 1 2 3, 3 angles, तीनवटा एङ्गल छ एन्ड 3 लाइन्स अर एज। अब हामी यो ट्रायंगलको एरिया, यस्तो खालको ट्रायंगलको एरिया, यो टोटलले कति स्पेस कभर गर्छ त है भन्ने कुरा चाहिँ आजको हामी क्लासमा प्रुभ गर्दैछौँ। अब ट्रायंगल म एउटा लिएर आएको पनि छु मेटेरियल। ट्रायंगलको एरिया, एरिया अफ ट्रायंगल भन्ने, triangle, any type of triangle A B C, जुनसुकै ट्रायंगलको एरिया के हुन्छ? हामीले के गरिरहेछौँ? 1/2 बेस, बेस भनेको तलको बेस लाइन, जस्तो कुनै पनि एउटा भर्टेक्सबाट, एउटा शीर्ष बिन्दुबाट त्यसको अपोजिट साइडमा पर्पेन्डिकुलर ड्र गर्नुभयो भने, यो पर्पेन्डिकुलर ड्र गर्नुभयो, यो के हो? यसको हाइट हो। यो ट्रायंगल के हो? हाइट हो। अब ट्रायंगलको यो हाइट यसरी नगरेर हामी जसरी पनि गर्न सक्छौँ। यसबाट सिधा जानुभयो parallel to base line, base लाइनसँग parallel गर्नुभयो भने यहाँ गएर यसरी पर्पेन्डिकुलर हेर्नुभयो भने यो पनि त हाइट हो, हाइट। त्यही भएर हामी यस्तो खालको ट्रायंगल, अब्ट्युस एङ्गल ट्रायंगलमा हामी देख्न सक्छौँ, यहाँनिर हाइट दिएको हुन्छ। किन? यो भर्टेक्सबाट अपोजिट साइडमा पर्पेन्डिकुलर ड्र गर्दा यसलाई प्रोड्युस गर्नु पर्यो, लम्ब्याउनु पर्यो। यो एङ्गल यहाँ 90 डिग्री हुन्छ अनि यो के हुन्छ? Height H. यो ट्रायंगलको हाइट हो। यो हाइट अनि तलको यो जसमा हामी पर्पेन्डिकुलर ड्र गरेका छौँ त्यो लाइन चाहिँ के हुन्छ? बेस लाइन बी है। त्यसो भए area A equals to 1/2 half base into height भन्ने फर्मुला छ है त। यो फर्मुला हामी डिराइभ गर्दैछौँ। यो फर्मुला हामीले कसरी पत्ता लगायौँ त? फर्मुला घोक्नुभन्दा पनि हामीले यस्ता फर्मुलाहरू कसरी बनेका रहेछन् यसको लजिकल पार्ट हामी हेर्न सक्यौँ भने पक्कै पनि म्याथमेटिक्स सब्जेक्ट हामीलाई रमाइलो पनि लाग्नेछ र यसमा रुचि बढ्नेछ। अब मैले यहाँ ट्रायंगल लिएर आएको छु दुईवटा टाइपको। ल हेर्नुहोस् त, यी दुईवटा ट्रायंगल छन्। म यो दुईवटा ट्रायंगलबाट त्यो फर्मुला म प्रुभ गर्छु। दुईवटा ट्रायंगलबाटै म त्यो फर्मुला प्रुभ गर्छु। यो ट्रायंगल र हेर्नुहोस् है त। अब मैले यही साइजको अर्को ट्रायंगल, जसमा ल हेर्नुहोस् त, यसको साइजसँग इक्वल ट्रायंगल, यो ट्रायंगलमा मैले यहाँ अहिले फेरि यहाँ टाइम बढी लाग्छ भनेर पहिले नै मैले यहाँ पर्पेन्डिकुलर ड्र गरेको छु। यो पर्पेन्डिकुलर भनेको ट्रायंगलको के हो? हाइट हो। अब यो हाइट भएको मैले अर्को ट्रायंगल लिएर आएको छु, हाइट है, यससँग यो इक्वल। अर्को मैले यतापट्टिको अर्को ट्रायंगलसँग ट्रायंगल सेकेन्ड, यससँग पनि इक्वल एरियाको अर्को ट्रायंगल ल्याएको छु। हेर्नुहोस् त, यिनीहरूको एरिया त इक्वल हुन्छ, यिनीहरूको एरिया इक्वल हुन्छ, किनकि यिनीहरू के छन्? ठ्याक्कै ओभरल्याप हुने खालको छन् होइन, कङ्गुरेन्ट फिगर छन्। अब यस्तो खालको ट्रायंगलमा अब मैले तपाईँहरूलाई यहाँनिर देख्न सक्नुहुन्छ, यो ट्रायङ्गलमा यो भर्टिसेसबाट पर्पेन्डिकुलर ड्र गरेको छ बेस लाइनमा। जुनसुकैमा गर्न सकिन्थ्यो, हामी यो भर्टेक्सबाट यताको लाइनमा पर्पेन्डिकुलर ड्र गर्न पनि सकिन्थ्यो अपोजिट साइडमा। यसबाट मैले यहाँ पर्पेन्डिकुलर ड्र गरेको छु। यो पर्पेन्डिकुलर ड्र गरिसकेपछि जुन लाइनमा पर्पेन्डिकुलर ड्र गरियो यो चाहिँ के हो? बेस। यो के हो? बेस। यो लाइन के हो त? बेस लाइन बी हो। हेर्नु है, यो बी हो। अनि यो हाइट छ नि, यो चाहिँ के रहेछ यहाँदेखि यहाँसम्मको यो एच हाइट हो है त। त्यसो भए यो ट्रायङ्गलमा फेरि हेर्नुहोस् त, यहाँ पर्पेन्डिकुलर छ भने यो के भयो? जसमा पर्पेन्डिकुलर छ त्यो लाइन के हो? Base and perpendicular line is its height. यो पर्पेन्डिकुलर लाइन चाहिँ के भयो त? हाइट भयो। हेर्नु है, योसँग यो मैले इक्वल यहाँ गराएको छु, यसको योसँग यो इक्वल छ, यो हाइट हो। यो ट्रायङ्गलको हाइट पनि भयो, बेस पनि भयो। अब यसैमा आधारित भएर हामीले के गर्न सक्छौँ? यसको area half one half base into height. अब यो फर्मुला कसरी बन्यो त भन्दा, अब मैले हेर्नुहोस् त, यससँग पर्पेन्डिकुलर भइसकेपछि है यो हाइट एच भयो। यो एच हाइट टोटल हाइटलाई मैले के गरेको छु? त्यसको हाफ गरेको छु। हेर्नुहोस् त, हाइट यहाँदेखि यहाँसम्म कति छ? हाइट ए यति छ है त। यसलाई मैले हाफ गरेँ भने हेर्नुहोस् है, म दुई भाग लगाएँ यसलाई ठ्याक्कै पट्याएर, ए ठिक्क बिचबाट यहाँ कानेर यो हाइटको पनि हाफ गरिदिएँ मैले, किन हामीलाई हाफ चाहिएको हुनाले मैले यसलाई रेक्ट्याङ्गुलर सेपमा ट्रायङ्गललाई पनि मैले हिजो जसरी सर्कललाई म रेक्ट्याङ्गुलर सेपमा लगेर एरिया निकालेको थिएँ, त्यस्तै गरेर हामी आज चाहिँ ट्रायङ्गललाई पनि के गर्दैछौँ, रेक्ट्याङ्गुलर सेपमा चेन्ज गर्दैछौँ। त्यसको लागि हामीले यसलाई पहिला फिगरलाई कट गर्नुपर्ने हो। यो हाइटको यो मिड पोइन्ट हो, यो मिड पोइन्टबाट माथि जति छ तल पनि त्यति नै छ। त्यसो भए माथि कति छ त? टोटल यस थियो, यो यसलाई हाफले टूले भाग गरेँ त 6 थियो भने 3 3 हुन्थ्यो। 3 भनेको कति त? 6 थियो भने, इफ 6 थियो भने हो है, त्यो भनेको 6 बाई 2, 6 बाई 2 थियो। त्यसो भए एच कति छ अहिले हामीसँग? एचको त कुनै पनि भेल्यु थाहा छैन, यसको हाइट जति पनि हुनसक्छ। त्यसैले यो हाइटको यतातिरको पार्ट कति छ माथिपट्टि? एच बाई 2, टूले डिभाइड गरिदिन्छ जति छ त्यसको हाफ, तल पनि एच बाई 2। त्यसो भए यहाँ कति छ? एच अपन 2, यो पनि हाइटको एच हाइट अपन 2। यहाँ तलको ट्रायङ्गलमा पनि त्यही सेम हो। हेर्नुहोस् त, यसमा पनि मैले हाफ गरेको छु, त्यो हाइटलाई मैले के गरेँ? हाफ गरेँ। हाइट यति छ, देख्न सक्नुहुन्छ। अब यसलाई मैले हाफ गरेँ भने यहाँ लिएर आएँ भने त्यो एउटा टुप्पोलाई मैले यसमा लिएर आएँ। अब यसलाई तन्काएँ भने हेर्नुहोस् त, सरी, ए ठिक्कै हाफ भएछ है त, यसको ठिक्कै हाफ भएछ। यो हाफ हाइट लिन्छु। त्यसो भए यसको पनि कति त? यो एच हो भने टोटल एच थियो भने यता एच बाई 2, माथिपट्टि एच बाई 2, तलपट्टि पनि एच अपन 2, यो एच अपन 2, तल पनि एच अपन 2। अब यो मिड पोइन्टबाट हेर्नु है, यो तलको बेस लाइनसँग प्यारलल हुने गरी by using set square or compass जुनसुकै युज गर्न सकिन्छ, अर प्रोटेक्टर हामी यहाँ युज गरेर एसँग प्यारलल हुने गरी अर्को लाइन मैले यहाँ ड्र गरेँ, which passing through the which point? Mid point of the height. हाइटको mid पोइन्टबाट pass हुने, मिड पोइन्टबाट जाने अर्को यस्तो लाइन ड्र गरेको छु मैले, जो केसँग? बेस लाइनसँग प्यारलल छ। यससँग हाम्रो बेस लाइनसँग के छ त? यो प्यारलल छ। बेस लाइनसँग के छ? प्यारलल छ। यस्तो खालको मैले अर्को लाइन ड्र गरेँ। र अब मैले के गर्छु त भन्दा यो माथिको पार्टलाई यहाँबाट यसरी काट्छु, कैँचीले यहाँबाट यसरी काटिदिन्छु। र काटेको यो पार्ट छ जुन, हेर्नुहोस् है, ट्रायङ्गल, यो ट्रायङ्गल थियो, यो ट्रायङ्गललाई मैले के गरेँ, यहाँबाट पर्पेन्डिकुलर ड्र गरेँ। जो पर्पेन्डिकुलर भनेको हाम्रो हाइट हुन्थ्यो एच, यो के थियो एच, एचको मिड पोइन्ट फाइन्ड आउट गरेर त्यो मिड पोइन्टबाट तलपट्टि एच बाई 2, माथि एच बाई 2 भयो। यो लाइनसँग प्यारलल हुने र कुन पोइन्टबाट पास हुने, मिड पोइन्टबाट पास हुने अर्को लाइन ड्र गर्छु मैले यहाँनिर हो। अब मैले के गरिदिन्छु भन्दा ती दुईवटा पार्टलाई मैले काटिदिन्छु। ल हेर्नु है, अब मैले यहाँ कैँचीको माध्यमबाट यो पार्ट छ नि, यो पार्ट यो ट्रायङ्गल र है उतापट्टिको अर्को ट्रायङ्गल, यो ट्रायङ्गललाई मैले के गरिदिन्छु, काटिदिन्छु। अब के हुन्छ त भन्दा यी दुईटालाई मैले युज गरेर यसलाई हेर्नुहोस् है, यसलाई म अर्को ट्रायङ्गल कस्तो बनाइदिन्छु त। अब त्यसको यो दुईटा पार्टलाई यता, यसलाई यता फोल्ड, यसलाई लिएर यता जोडिदिन्छु, यसलाई लिएर यता जोडिदिन्छु, अनि त्यो एउटा रेक्ट्याङ्गल बन्छ। अहिले हामी यसमा हेर्छौँ, ट्रायङ्गल थियो, ट्रायङ्गललाई मैले यति पार्ट काटेँ है, यहाँ हाइट थियो एच। अब मैले यहाँ माथिको पार्टलाई म के गरिदिने भएँ त, यहाँ माथिको पार्टलाई मैले के गरिदिने भएँ, यताको मैले उतै रेडले नै लेखिदिएँ, यसलाई मैले यहाँ लगेँ हेर्नुहोस् है, र यताको यो पार्टलाई पनि म यता घुमाएर यहाँ ल्याएँ भयो। कसरी लिएर आएँ मैले यो पार्टलाई चाहिँ यसलाई मैले यहाँनिर लिएर आइदिएँ, यहाँ आयो, अनि त्यस पछाडि उताको पार्ट चाहिँ यहाँ गएर जोइन भयो। अब यो के भयो त, ल हेर्नुहोस् त, त्यही ट्रायङ्गललाई मैले के बनाएँ अहिले चेन्ज गरेर रेक्ट्याङ्गुलर सेपमा लगेँ। अब रेक्ट्याङ्गलको एरिया त हामीलाई थाहा छ। अब हेर्नुहोस्, यो 1/2 हाफ थियो, यो हाफ होइन त, यहीँको यो हाफ, यो माथिको पार्ट यो उता गएर घुमाएको छ भने यो कति थियो, यहाँ एच बाई टू थियो, एच बाई टू थियो त त्यही एच बाई टू यहाँ पुग्यो। अनि यो बेस त कुनै पनि चेन्ज आएको छैन बेसमा, किनकि यहाँ पोइन्ट आएर जोइन मात्रै भएछ, यो बेस बी नै हो। त्यसो भए एरिया अफ रेक्ट्याङ्गल गऱ्यो भने यो ट्रायङ्गल भन्नु र यो रेक्ट्याङ्गलको एरिया इक्वल हुन्छ। एरिया अफ रेक्ट्याङ्गल कति हो, Area of rectangle equals to base into height, base multiple height h। Base भनेको ठाउँमा हाम्रो कति छ, बी नै छ। हाइट भनेको ठाउँमा कति छ, बी इन्टु एच। ल म क्यापिटल लेखिदिउँ है त, यहाँ एच एच एउटै खालको भयो, बेस इन्टु हाइट हो। हाइट कति छ त, एच बाई टू। अब यो 1/2, यसलाई 1/2 नम्बरलाई अगाडि लेखौँ, बी इन्टु एच। ट्रायङ्गलको एरिया इक्वल प्रुफ भयो। यो एरिया यसको हो, यसको एरिया कति आयो रेक्ट्याङ्गलको, 1/2 बेस इन्टु हाइट। यो रेक्ट्याङ्गल भनेको कसबाट बनाएको छ, यो ट्रायङ्गलबाट, यस्तै टाइपको ट्रायङ्गलबाट। त्यसो भए यो ट्रायङ्गलको एरिया कति भयो त, 1/2 बेस इन्टु हाइट। ल अब मैले यसलाई म यहाँ देखाउँछु है त, यसलाई मैले रफ गरेँ, यही प्रोसेसबाट मैले यसलाई गर्दैछु। अब हामीसँग अर्को ट्रायङ्गल, ल हेर्नुहोस् त, त्यही ट्रायङ्गललाई मैले कट गरेँ। यहाँबाट के गरेँ, यो ट्रायङ्गल थियो हो, यो ट्रायङ्गललाई मैले यहाँबाट यो उसमा यहाँ कट गरेँ र यो प्यारल लाइनसँग कट गरेँ। मैले यहाँ बिचमा धागो युज गरेको छु है, धागो युज गरेर यसलाई फुत्किन नदिने। अब मैले यसलाई घुमाउँछु यसरी, ल हेर्नुहोस्, अनि यसलाई पनि यताको पार्टलाई पनि मैले घुमाएर यहाँ जोइन गर्छु, रेक्ट्याङ्गल बन्यो। ल मैले यसलाई उता अर्को साइडमा गराउँछु। ल हेर्नुहोस् त, त्यही ट्रायङ्गल हो। अब अर्को ट्रायङ्गल छ फेरि, अर्को ट्रायङ्गललाई मैले यहाँनिर राखेँ। यो ट्रायङ्गल पनि कङ्गुरेन्ट छ, उत्रै छ है त। यो ट्रायङ्गलमा अब हेर्नुहोस् त, यो ट्रायङ्गल जत्रो थियो त्यस्तो यसलाई मैले पहिला यहाँ के गरेँ, हाइट ड्र गरेँ। हाइट ड्र गरेर हाइटको मिड पोइन्ट फाइन्ड आउट गरेँ। त्यहाँबाट यो थर्ड लाइन जो बेस लाइनसँग प्यारल हुने गरी अर्को लाइन ड्र गरेँ र त्यसबाट मैले के गरेँ, हाइटदेखि यहाँसम्मको काटेर यो माथिपट्टिको पार्ट काटेर यो टुक्रालाई यताको यो पार्टलाई यहाँ ल्याएर जोइन गर्छु। जोइन गर्दाखेरि यो के गर्छ, एउटा रेक्ट्याङ्गुलर सेप बन्छ। अब हेरौँ त, मैले यहाँ काटेको छु है, यही फिगरलाई मैले यहाँ यसरी काटेँ र यसरी काटेको छु। यो छेउमा मैले एउटा धागो युज गरेर जसलाई फुस्किन नदिने बनाएको छु है त। त्यसो भए मैले अब यसलाई यो पार्टलाई मैले यता जोइन गर्छु, यो पार्टलाई मैले यता जोइन गर्छु, यसको पार्टलाई म यता जोइन गर्छु, यसको पार्टलाई म यता जोइन गर्छु। अब हेर्नुहोस् त, म जोइन गर्दैछु है त। ल।
यो पार्टलाई मैले यहाँ थियो यसरी घुमाउँदै यता लिएर आएँ, ठिक छ। तपाईँ देख्नु भएको छ। अब यस्तै गरेर तलकोमा पनि म त्यही गर्छु है त। यो पार्टलाई पनि म घुमाएर यता लैजान्छु, ठिक छ। ल हेर्नुहोस् त, रेक्ट्याङ्गल बन्यो नि। अब यस्तै गरेर हामी अर्कोलाई पनि गर्छौँ। यसलाई मैले घुमाएर उता लैजान्छु, यो पार्टलाई पनि मैले घुमाएर यता ल्याउँछु। अलि नअडिएको भयो। अब यो तपाईँले देख्नुभएको छ, हेर्नुहोस् त, यो के बनाएछ, एउटा रेक्ट्याङ्गल बनाएको छ है त। रेक्ट्याङ्गल बनिसकेपछि त यसको एरिया के हो त, यो बेस त अघिको बी नै छ, बीमा त कुनै चेन्ज आएन, यो आएर थपिए पनि यति के त ओन्ली पोइन्टमा आएर जोइन मात्रै भएछ। यो कति छ, बी छ। यो भाग हेर्नु त, यो कति हो, यो त्यो कति थियो, बी एच बाई कति थियो, यो पार्ट कति थियो यहाँदेखि यहाँसम्म, एच अपन टू होइन त। यसलाई मैले यसरी कहाँ हेर्नु त, एच बाई टू यहाँ उल्टो देखिएको छ, यो एच अपन टू हो है, यो कति हो, एच अपन टू, हेर्नु है, यो एच अपन टू, यसमा पनि त्यही नै हो, यो एच अपन टू, यो कति हो, एच अपन टू। यहीँबाट ट्रायङ्गलबाट हामीले के गर्छौँ, यसरी घुमाएर यहाँ ल्याएर जोइन गरेका छौँ, एच अपन टू। अनि यसको कति छ त, यो यसको ब्रेथ कति छ, B, breadth B equals to H upon two. यो बेस कति छ त, अथवा लेन्थ भनौँ, अथवा के त लेन्थ इक्वल्स टु कति त, बी छ। यसमा पनि त्यही हो, यो कति छ, बी, यो कति त यसको ब्रेथ एच अपन टू। दुइटै फिगरबाट हेर्नुहोस् त, यो एरिया अफ ट्रायङ्गल रेक्ट्याङ्गल कति भयो त, area of triangle equals to therefore यो ट्रायङ्गलको एरियासँग यो इक्वल, यससँग त्यो इक्वल, यससँग यो इक्वल, यससँग यो इक्वल। त्यसो भए एरिया अफ के त ट्रायङ्गल, एरिया अफ ट्रायङ्गल त्रिभुजको क्षेत्रफल बराबर इक्वल टु कति हुने भयो त, एरिया अफ रेक्ट्याङ्गल, यो रेक्ट्याङ्गल बन्यो। ट्रायङ्गल र रेक्ट्याङ्गल एरिया इक्वल हुनुभयो, किनभने हामी त्यसमा केही कुरा थपेका पनि छैनौँ, केही घटाएका पनि छैनौँ, यसको सेप मात्रै चेन्ज गरेका छौँ। त्यसो भए यिनीहरू दुईटाको एरिया इक्वल हो, इक्वल्स टु एरिया अफ रेक्ट्याङ्गलको फर्मुला के थियो, लेन्थ मल्टिपल ब्रेथ भनेको ए इक्वल्स टु लेन्थ भनेको ठाउँमा कति छ, बी छ दुइटैको, बी मल्टिपल ब्रेथ कति छ, एच बाई टू। ल यो दुइटालाई एकै ठाउँमा लेखौँ त, यहाँ वान बाई टू पहिला नम्बरलाई लेखौँ, बी बी नै भयो, मल्टिपल कति त H, B into H. Therefore A equals to area of triangle equals to area of triangle A equals to कति भयो त, 1/2 base half base into height. यो हाम्रो फर्मुला भयो है त, यो हाम्रो फर्मुला हो। यसको प्रुभ गर्ने अन्य मेथडहरू पनि छन्, अरू मेथडहरू पनि छन् मेथडहरू, तर हामीले यो नै तपाईहरुलाई एकदमै राम्रोसँग बुझ्नुभयो होला भन्ने मलाई लागेको छ। अब यसरी हामीले एरिया अफ ट्रायङ्गल जहिले पनि 1/2 बेस इन्टु हाइट हुन्छ, हामी दुईटा टाइपको ट्रायङ्गलमा गरेका छौँ। यो अरू ट्रायङ्गलहरूमा पनि एक्सपेरिमेन्ट गर्न सकिन्छ, यो चाहिँ सबैको रिजल्ट सेम नै आउँछ। त्यसो भए हामी सबैबाट रिजल्ट सेम आएपछि एउटा कन्क्लुजन के निकाल्न सक्यौँ भन्दा area of triangle equals to 1/2 base into height रहेछ भनेर। अब हामी सधैँभरि यो प्रुभ गरिराख्नु पर्दैन, यसरी हामी एउटा इन्डक्सन मेथडबाट के निकाल्न सक्छौँ, यो फर्मुला निकाल्न सक्छौँ र निकालिसकेको फर्मुलालाई चाहिँ अब एप्लाई गर्नलाई नम्बरमा एप्लाई गर्न सकिन्छ। र हामीले यसरी कुनै पनि फर्मुलाहरू घोक्नुभन्दा पनि खासमा यो कसरी बनेको रहेछ भनेर हामीले थाहा पायौँ भने पक्कै पनि हामीलाई यी फर्मुलाहरू मेमोराइज गर्न सजिलो हुन्छ भन्ने लागेको छ। त्यसैले आशा छ तपाईहरूलाई यो भिडियो पनि फलदायी हुनेछ। हस्त, नमस्कार।